Happy birthday to you.
अब बोकाको आवाज निकाल्न गइरहेको छु।
पछि दिदी म एकदम बिरामी छु, म अहिले आउन सकिनँ भनी चाहिँ म्यासेज गरेँ। तपाईँहरू चाहिँ राम्रोसँग मनाउनु बा, तपाईँहरू राम्रोसँग मनाउनु, म चाहिँ सधैँ तपाईँहरूको साथमा छु भनेर चाहिँ।
कतिपय मान्छेलाई चाहिँ जसको जन्मदिन हो उहाँ नै आउनु भएन भन्ने लाग्ला, तर सबैले यो भिडियो हेरिसकेपछि, चन्द्राजीको कुरा सुनिसकेपछि, अघि त्यहाँ केक काट्दाखेरिको सिचुएसन, त्यो अवस्थाको कुरा सुनिसकेपछि सबैले पत्याउनु हुनेछ।
सपनाजीको आफ्नो विशेष व्यस्तताको कारणले यहाँ आउन पाउनु भएन, तर विनयजीले जुन समाजसेवाको पक्षमा धेरै काम गर्नुभएको छ, मैले धेरै बोलेको छु। यो कन्ट्रोभर्सी बनाएर कसैले पनि नखेलौँ कि मैले कतिपय पोस्टहरू देखेँ सपनाद्वारा विनयजीको बर्थडे बहिष्कार, दुईटाको फुट भयो, के के भयो, कन्ट्रोभर्सी आदि। Happy birthday to you. हामी त चिनि नै नसक्ने अवस्थामा पो पुग्यौँ त राठे। ओहो, ह्याप्पी बर्थडे विनयजी, ह्याप्पी बर्थडे। जन्मदिनको धेरै धेरै मङ्गलमय शुभकामना। ओहो, म त चिन्नै नसक्ने, धेरै साथीहरूलाई पो चिन्न नसक्ने हालतमा पुगेँ, मलाई चिन्न सक्नु हो? ल अब केक काटौँ। केक अब यो केकको पहिलो टुक्रो कसले खान्छ?
उहाँको पनि जन्मदिन हो, उहाँलाई खुवाइदिनु
ल पहिलो टुक्रो जन्मदिन भएको हाम्रो चन्द्रा बहिनीलाई है। ल हेमराजी भन्नु ह्याप्पी बर्थडे। ल ए तपाईँ पनि खाने।
उहाँलाई दिन्छ,
ए ल एउटा यहाँ शानदार कुरो आयो है।
तपाईँ के आवाज
अब यहाँ चरा कराउँदैछ, चिरबिर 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 कस्तो कराउँछ यहाँ हेरौँ। ल
ल तपाईँ प्रतिभा देखाउनु, के के कराउनुहुन्छ गराउनु।
धन्यवाद। नमस्ते दर्शकवृन्दहरू, हजुरहरू सबैलाई। म हुँ सन्तोषी सुब्बा। म चाहिँ यहाँ विभिन्न पशु पन्छीहरूको आवाज लिएर आएको छु। मेरो यो पशु पन्छीहरूको आवाज यहाँहरूले युट्युब मार्फत पनि हेर्न सुन्न सक्नुहुन्छ। त्यसको लागि सन्तोषी सुब्बा टाइप गर्नुपर्ने हुन्छ। अब म यहाँ केही आवाजहरू निकाल्न गइरहेको छु। सुरुमा कोइलीको आवाज।
कोइली है, कोइली कुहु कुहु। ल
अब कागको आवाज निकाल्न गइरहेको छु।
ल वाह,
अब कुखुराको आवाज निकाल्न गइरहेको छु।
कुखुरी कहाँ है अब? भाले पो आएछ, भाले डट। ए सुनो है, सुनो है, हल्ला नगरी।
अब बाख्राको आवाज निकाल्न गइरहेको छु। अब बोकाको आवाज निकाल्न गइरहेको छु।
कतिले
अब लास्टमा एउटा बिरालोको आवाज निकाल्न गइरहेको छु। धन्यवाद, नमस्ते पनि भन्न चाहन्छु।
ल, सकल अनुसारको नक्कल दुरुस्तै, बोकोदेखि बाख्रासम्म कुखुरासम्म छक्कै पर्नु छ। म त यदि अडियो मात्रै सुनेको भए वास्तविक ठान्थेँ। म आज एउटा यहाँ विनयजीलाई मिस गरिरहेको छु र thank you. अब हामी यहाँ खाना बाँड्ने कार्यक्रममा जाउँ होला होइन हेमराजी? ल, म पुण्य गौतम लगायत सबै उता केन्द्रित हौ त।
पर्ने चाहिँ आजै रहेछ।
होइन, हाम्रो हिजो सेलिब्रेसन भन्दा पनि हामीलाई चाहिँ पूजा मिसले चाहिँ एउटा सरप्राइज हुन्छ नि, त्यो दिनुभएको हो होइन। रातिको 12 बजे त्यसरी चाहिँ सरप्राइज दिनुभएको थियो। त्यही भएर बिरामी अस्वस्थता हुनुहुन्छ, उहाँ भए पनि अलिकति एउटा नयाँ ऊर्जा चाहिँ हुन्छ कि भनेर चाहिँ हामीले त्यसो गरेका हौँ। आज चाहिँ व्यवहारिकहरूसँग जो सडकमा उहाँहरूको चाहिँ व्यवहारिकको अभिभावक हामीले चिन्छौँ हामी विनयजङ बस्नेत सरलाई, त्यसैले पनि उहाँहरू चाहिँ व्यवहारिकहरूसँगै बसेर जन्मदिन मनाउन चाहनुहुन्थ्यो र त्यसै गरी नै त्यो सबै काम भइरहेको थियो।
म त यो लाउँदिनँ नि खाता कहिले पनि लाउँदिनँ।
तर उहाँको अचानक फेरि हिजोको त्यो पशुपतिको रिफ्रेसमेन्टको लागि पशुपति ल्याइरहेका थियौँ, त्यो चिसोले गर्दाखेरि फेरि चाहिँ अलि अस्वस्थ
त्यो अब पब्लिकको पैसा खाने सकिन्छ होइन।
भनेपछि जनताले चाहिँ अनौठो मान्नु परेन, जस्तै तपाईँहरूको चाहिँ संयोगवश दुवैजनाको सँगै बर्थडे, तर उहाँ चाहिँ अस्वस्थताका कारण सिकिस्तै हुनुहुन्छ भने त, त्यही भएर तपाईँले काट्नुभयो बर्थडे।
हुनुभयो। हजुर हजुर हजुर, उहाँ अहिले हस्पिटलमा हुनुहुन्छ। हजुर, मैले भन्दा पनि हामी सबै हाम्रो हेमराज सरहरू सबै पुण्य सरहरू चाहिँ उहाँ व्यवहारिकको चाहिँ अभिभावक हुनुहुन्छ विनयजङ बस्नेत सर, त्यसले पनि हामी उहाँ एकजना दुईजना व्यवहारिकहरूलाई ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ कटाएर चाहिँ।
हजुर, विनयजङ बस्नेत त अब बिरामी हुनुहुन्छ, त्यो अब दर्शकले थाहा पाइसक्नुभयो।
हजुर,
फेरि दर्शकको के चाहिँ अब प्रश्न होला कि अब छोरी सपना चाहिँ किन आएनन् भन्ने नै होला नि त फेरि।
अब छोरी सपना चाहिँ कुनै हाम्रो कुरा भएको थियो, आउने कुरा थियो, उनी पनि अस्वस्थ छन् किनभने धेरै अब राष्ट्रले चिनिसकेको छ, राष्ट्रले चिनिसकेको छोरी बधाई चाहिँ इन्टरभ्यूहरू शुभकामनाहरू सम्मान थाप्दै गर्दा चाहिँ उनीहरू चाहिँ एकदम बिजी पनि छन्। किनभने ऊ आफै पनि अहिले अस्वस्थ छन्। त्यो हुनाले चाहिँ मलाई भर्खर म्यासेज गरेकी थिइन्, म आउँछु दिदी, जसरी नै हाम्रो बिहान कुरा भएको थियो हामी सबै आउँछौँ, हामी सबै यहीँ बसेर सडकमै रमाइलो गर्ने भन्ने कुराकानी फोनमा कुरा भएको थियो, विस गरेको थिइन्, म्यासेज गरेको थिइन्। अहिले भर्खर पनि आइसकेपछि दिदी म एकदम बिरामी छु, म अहिले आउन सकिनँ भनी चाहिँ म्यासेज गरेँ। तपाईँहरू चाहिँ राम्रोसँग मनाउनु बा, तपाईँहरू राम्रोसँग मनाउनु, म चाहिँ सधैँ तपाईँहरूको साथमा छु भनेर चाहिँ।
हजुर हस्, हेमजी तपाईँ प्रमुख अतिथिको रूपमा चाहिँ आउनु भएको छ, तपाईँले अलिकति यो विषयमा बोल्नु।
अब तपाईँ सबैलाई थाहै छ होइन, विनयजङ बस्नेत भनेको लगभग लगभग व्यवहारिसेहरूको मसिहाकै रूपमा हामीले उनलाई लिनुपर्छ। उनका व्यक्तिगत पाटा, उनका आफ्ना हिजो जीवन कस्तो थियो त्यो एउटा पाटो छ, तर आज उहाँले जे गर्नुभएको छ त्यो तपाईँ म हेर्ने दर्शक हामी मान्छेले त्यो गर्नै नसक्ने कुरा हो क्या, हामी चाहेर पनि त्यो कुरा गर्न सक्दैनौँ। त्यसकारण आज विनयजङ बस्नेतको जन्मदिन हो, जन्मदिनसँगै उहाँ फेरि बिरामी पनि हुनुहुन्छ, तपाईँलाई थाहा छ, अहिले मात्रै उहाँलाई सलाइन चढाइरहेको अवस्था छ, त्यसकारण उहाँ आउन सक्नुभएको छैन। यो देख्दा कतिपय मान्छेलाई चाहिँ जसको जन्मदिन हो उहाँ नै आउनु भएन भन्ने लाग्ला, तर सबैले यो भिडियो हेरिसकेपछि, चन्द्राजीको कुरा सुनिसकेपछि, अघि त्यहाँ केक काट्दाखेरिको सिचुएसन, त्यो अवस्थाको कुरा सुनिसकेपछि सबैले पत्याउनु हुनेछ र सबैलाई त्यो कुरा भनौँ न बुझिसक्नु भएको छ। त्यसकारण तपाईँ म हामी सबैको तर्फबाट विनयजङ बस्नेतलाई जन्मदिनको शुभकामना मात्रै होइन, गेट वेल सुन पनि भनौँ। उहाँलाई चाँडो ठिक होस्, उहाँले उठ्नुपर्छ। उहाँ उठ्नु भएन भने बेवारिसे लासहरू, सडकका मान्छेहरू, बेवारिसे अरू कैयौँ मान्छेहरू चाहिँ लाई धेरै गाह्रो अप्ठ्यारो हुनसक्छ। किनकि जो मान्छेले त्यता काम गरिरहेको छ, जसले त्यहाँ हेरिरहेको छ, जसले चाहिँ रियालिटी बेसमा रहेर काम गरेको छ, त्यो मान्छे चाहिँ सडकमा आउनुपर्छ। त्यसकारण विनयजङ बस्नेतसँगै हाम्रो चन्द्राजीको पनि जन्मदिन छ। त्यसकारण यो ठाउँबाट जहाँ तपाईँ पछाडि मान्छेहरू खाना खाइरहेको पनि हामी देखिरहेका छौँ, होइन, खाना खुवाइरहेको, आज उहाँको जन्मदिनको उपलक्ष्यमा सडकका मान्छेहरू, बेवारिसे मान्छेहरू त म कहिल्यै भन्दिनँ, हामी जस्तै मान्छेहरू जो कुनै कारणवश सडकमा आउनुभएको छ उहाँहरूलाई चाहिँ खाना खुवाइराख्नु भएको छ। त्यसकारण विनयजङ हिजो पनि सडकको मान्छे हुनुहुन्थ्यो अथवा सडकको ती मान्छेहरूको चाहिँ अभिभावक हुनुहुन्थ्यो भने आज पनि हुनुहुन्छ। त्यसकारण उहाँलाई गेट वेल सुन, चाँडो निको होस् र तपाईँ उठेर फेरि पशुपतिमा अथवा ती मान्छेहरू जो सडकमा छन्, हामी जस्तै मान्छेहरू छन्, उहाँहरूको सेवाका लागि भए पनि तपाईँले उठ्नुपर्छ। उठ्नुहोस् विनयजङ बस्नेत दाई। र तपाईँ आज 43 वर्षमा प्रवेश गर्नुभएको छ, तपाईँको आयु अझ लामो होस्, किनकि राम्रा मान्छेले युगौँ बाँच्नुपर्छ ताकि समाजले केही पाठ सिकोस्, समाजले केही राम्रा कुराहरू सिकोस्। यो कुरा तपाईँ म हामी सबैको तर्फबाट उहाँलाई एक किसिमको ब्लेस, एउटा आशीर्वाद चाहिँ रहनुपर्छ।
हिजो हाम्रो भेटघाट पशुपतिमा भएको थियो। दाइ पशुपतिमा आएपछि झन् अस्वस्थ हुनुभयो। डाक्टरले चाहिँ तपाईँ न हिँडडुल नगरिदिनु होला भन्नुभएको थियो।
हजुर।
त्यही पनि हाम्रो एउटा उसले गर्दा दाइ एकचोटि आइदिनु नि त, हजुरको एउटा सेलिब्रेटी गरौँ होइन, अस्वस्थ भए पनि हामी गर्छौँ भनेर होइन सबै कुरा हामीले गरेको। र दाइ अहिले पनि दाइले मलाई फोन बारम्बार गरिरहनु भएको छ, जे बोल्नु छ दाइ मेरो विषयमा भने पनि आफ्नो विषयमा राम्रो कुरा राखिदिनु होला, म यसरी चाहिँ हस्पिटलमा छु दाइ भन्ने कुराहरू गरिरहनु भएको छ। उहाँ अस्वस्थ भएको कारणले हो, तर हामी सबैजनाले होइन, सबैजनाले उहाँकै नामबाट एउटा केक काट्यो, व्यवहारिकहरू यता खाना नहुनेहरूलाई होइन गरिरहेको थियो।
अब खासमा भन्ने हो भने कुरा थियो र उहाँले जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना, ल केही हुँदैन यो त, जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना भनेर उहाँले आफ्नो फेसबुकमा पोस्ट गर्नुभएको छ सपना नानीले। त्यस कारणले गर्दाखेरि यसमा कसैले पनि सन्देह नलिनुहोस्। सपनाजीको आफ्नो विशेष व्यस्तताको कारणले यहाँ आउन पाउनु भएन, तर विनयजीले जुन समाजसेवाको पक्षमा धेरै काम गर्नुभएको छ, मैले धेरै बोलेको छु। यो कन्ट्रोभर्सी बनाएर कसैले पनि नखेलौँ कि मैले कतिपय पोस्टहरू देखेँ सपनाद्वारा विनयजीको बर्थडे बहिष्कार, दुईटाको फुट भयो, के के भयो, कन्ट्रोभर्सी आदि इत्यादि, त्यो बिल्कुल होइन।
त्यो होइन, त्यो बिल्कुलै होइन।
उहाँहरूले भन्नुभएको छ, अघि पनि विनयजीले भन्नुभएको छ मेरो छोरी पनि त्यहाँ आउने कुरा थियो भनेर भन्नुहुन्थ्यो। पिता पुत्रीको बिचमा, बुवा बाउ छोरीको बिचमा बहुत न्यानो सम्बन्ध भएको हामीले जानकारी पाएका छौँ, होइन राजु सर? के हो
भनेपछि आजको बर्थडेको अर्गनाइज पुण्य गौतम पनि हो।
खास भन्ने हो भने राजुजी र हामीले गरेको हो।
गिफ्ट तपाईँले कसलाई दिनुभयो? गिफ्ट चाहिँ अनि विनयजङको नाममा ल्याउनु भएको गिफ्ट चाहिँ कसलाई दिनुभयो?
हजुर होइन, विनयजीको नाममा ल्याएको गिफ्ट विनयजङजीलाई नै दिने हो,
ए
अब बाउछोरीको अन्यथा त्यस्तो केही पनि छैन होइन, उहाँहरूको पुरानो मिलन हुन्छन् फेरि होइन। अब आफ्नो विषयमा अब छोरी व्यस्त छ, बुवा व्यस्त छ होइन, उहाँहरू आउने कुरो नै थियो।
म भनिदिन्छु, मा कसम मैले भनिदिन्छु।
बुवा पनि अस्वस्थ हुनुहुन्छ, नानी पनि आउने भन्नुभएको थियो, के कारणले आउनु बस सक्नु भएको छैन होइन। उहाँ पनि अब धेरै ठाउँमा गइरहनु भएको छ, उहाँ त्यो कारणले उहाँहरूको कुनै पनि केही पनि छैन। यो हाइलाइट बनाउनै पर्दैन, बाउछोरीको कारणले गर्दा आज यस्तो भयो उस्तो भयो भन्नु कसैले पनि पर्दैन कि उहाँहरू राम्रो हुनुहुन्छ होइन। अघि पनि छोरीले पनि फोन गर्नुभएको छ, बुवाले पनि फोन गर्नुभएको छ, एकदम राम्रो छ, हाम्रो अगाडि एकदम राम्रो
हस्, धन्यवाद हजुर।
यसमा कसैले शङ्का विनयजीलाई, त्यही नै सबभन्दा ठुलो कुरो हो।
विनय।
र उहाँको जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामीले यहाँ खाना पनि बाँडेका छौँ, केक पनि काटेका छौँ। र अलिकति तपाईँलाई म के निवेदन गर्न चाहन्छु भने विनयजीले समाजसेवाको क्षेत्रमा जुन काम गर्नुभएको छ, जसरी तत्परताका साथ आफ्नो योगदान दिनुभएको छ, गरिब दुखी असहायको लागि धेरै ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ स्टेफेन हकिङ्स टाइम मेसिनको परिकल्पना गर्ने, जसले ब्रिफ हिस्ट्री अफ टाइम लेख्नुभयो, उहाँले भन्नुभएको थियो बाल्यकाल जीवनको सबभन्दा स्वर्णकाल हो। उहाँ बाल्यकाल युवा उमेर गुजारेर अगाडि बढिरहनु भएको छ। संयोगले मभन्दा अलिकति भाइ हुनुहुँदो रहेछ मैनाली र विनयजीलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। विनयजङ बस्नेतजीको सम्बन्ध के भनेर कतिपयले प्रश्न उठाइरहेका छन्। म के भन्न चाहन्छु भने हाम्रो सम्बन्ध भनेको गङ्गा जत्तिकै निर्मल पवित्र छ, बागमती जत्तिकै, यसमा कसैले पनि प्रदूषण नगर्नु। हामी एकदम एउटा दाजुभाइको सम्बन्धमा वा मित्रको सम्बन्धमा एकदम हार्दिक छौँ र उहाँले पनि केही कुरा बोल्न चाहेको जस्तो लाग्यो मलाई। आफ्नो परिचयसहित भनिदिनु होला कृपया।
नमस्कार, म चाहिँ राजकुमारी कोइराला हो, मेरो कुमारी गालो हो। यहाँ राजु दाईसँगै म यो उसमा हिँडी नै राखेको छु। बेला मौका पाउँदाखेरि, मौका नपाउँदा भन्ने कुरा त्यस्तै हो होइन। अब यो कार्यक्रम जे राम्रो छ आजको लागि, अलि अस्ति अस्तिको भन्दा यति नै भन्न चाहेँ मैले।
Thank you. ल पत्रकार मित्रहरूलाई धेरै धेरै।
Thank you.